नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विघटन गर्न सघाउ पुर्याएका र त्यसैगरी नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको यो गठबन्धनलाई सघाउ पुर्याएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सत्तामा पुर्याएका र निरन्तर रूपमा मधेसमा अधिकार प्राप्तिका लागि आन्दोलन गर्दै आएका समूहहरू अथवा मधेसी मोर्चासँगको पछिल्लो वार्ता के भइरहेको छ र त्यो सँगसँगै यो सरकार पुष्पकमल दाहाल नेतृत्वको सरकार गठनमा भएका बुँदाहरू जुन कार्यान्वयन नहुने हो कि भन्ने आशंकामा बसेका मधेसी मोर्चासँगको पछिल्लो सरकार मधेसी मोर्चा बीचको वार्ता के भइरहेको छ र त्यो सँगसँगै भारतमा दुई वरिष्ठ नेताहरूको भारत र चीनमा जुन भ्रमण भयो यसमा विभिन्न किसिमका ती दूतहरूले लगेका सन्देशमा पनि विभिन्न किसिमका टीका टिप्पणीहरू पनि भइरहेका छन् र त्यो सन्दर्भ र त्यो सँगसँगै फास्ट्याग र नेकपा एमालेलाई पनि अब सहकार्य गरेर कसरी अगाडि बढाउने तयारीमा हुन्छ भन्ने लगायतका विषयवस्तु र पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा आज हामी छलफल गर्दैछौँ माउन्टेन फोकसमा र त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ सद्भावना पार्टीका महासचिव मनिष सुमन। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्रको गठबन्धनलाई सघाएर र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई विघटन गराउन तपाईँहरूको ठूलो बल रह्यो र त्यही अनुसार सरकार विघटन भयो र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो र त्यसपछि यो साउन 19मा कङ्ग्रेस माओवादी केन्द्रसँग जुन तीन बुँदे सहमति तपाईँले गर्नुभयो, यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गर्यो र त्यसमा पछि यो सरकार लगभग एक महिना जति भयो तर कार्यान्वयनको पक्षमा तपाईँहरू आशंकित हुनुभएको छ। यो बीचमा सरकार र मधेसी मोर्चा बीचको के छलफल भयो र तपाईँहरू बीचमा के कस्तो प्रगति हुँदैछ छलफलको?
सरकार गठन भएको अहिले एक महिना पनि पुगेको छैन, 25-26 दिन जति पुगेको छ। तर यो 25-26 दिनमा सरकारसँग हामीले श्रावण 19 गते गरेको 3 बुँदे सम्झौतालाई क्रियान्वयन गर्ने पक्षलाई हेर्ने हो भने सरकार धेरै नै द्रुत गतिमा केही गर्यो भनेर त भन्ने ठाउँ छैन, तर सरकार स्थिर पनि छैन। सरकारले चलायमान तरिकाले केही न केही गरिरहेको छ। हाम्रा 3 बुँदे मध्येका 3 नम्बर बुँदा जुन सम्माननीय प्रधानमन्त्रीको चुनावमा हामीले प्रचण्डजीलाई मतदान गर्ने पक्ष थियो, त्यो त हस्ताक्षरको मसी नसुक्दै तत्क्षणै हाम्रा दलहरूले प्रधानमन्त्रीलाई मत दिए। एउटा बुँदा ती टुङ्ग्यो। 1 र 2 दोस्रो नम्बर बुँदा हामी तलबाट आउँदैछौँ, 3 नम्बर बुँदा क्रियान्वयन गऱ्यौँ, अब दोस्रो बुँदामा अहिले हामी छौँ। दोस्रो बुँदामा शहीदहरूलाई शहीद घोषणा गर्ने, घाइतेहरूलाई घाइतेको उपचार खर्च दिने, तपाईँलाई न्यायिक छानबिन आयोग गठन गर्ने, मुद्दा फिर्ता लिने अथवा खारेज गर्ने र तपाईँलाई के भन्छ क्षतिपूर्ति दिने जस्ता कुराहरू उल्लेख थियो। तीमध्ये अलिकति अगाडि बढेको छ, त्यो भनेको केही मान्छेलाई शहीद घोषणा गरिएको छ। हामीले प्रस्तुत गरेको 68 जनाको नामावली मध्ये करिब 52 जनालाई शहीद घोषणा गरिएको छ, अन्यलाई शहीद घोषणा गर्न बाँकी छ। त्यस्तै न्यायिक छानबिनको पक्षलाई हेर्ने हो भने सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालजीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको छ, तर त्यसका बाँकी सदस्य अहिले थप्न बाँकी नै छ। बाँकी सब कुरा यावतै छन्। ती कुराहरूमा हामी पनि चिन्तित छौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले दिनहुँ घचघच्याउने काम गरिरहेको छ।
तपाईँहरूले जुन किसिमको तीनवटा जुन बुँदामा सहमति भएको थियो, एउटा बुँदा कार्यान्वयन भएर प्रधानमन्त्री बनिसक्नुभयो पुष्पकमल दाहाल प्रचण्ड र दुईवटा बुँदामा पनि सरकारले तपाईँहरूको मागलाई ध्यानमा राख्दै त्यस्तै किसिमको निर्णय पनि गरिसकेको अवस्था छ। यतिसम्म कि तपाईँहरूको आन्दोलनक्रममा मारिएका एकजना भारतीय नागरिकलाई समेत सरकारले शहीद घोषणा गर्छु भनिसकेको अवस्थामा अब तपाईँहरूले आशंका गर्ने ठाउँमा कहाँ छ र भर्खरै सरकार विस्तार हुँदैछ र प्रमुख सत्तारूढ घटक कङ्ग्रेसले भर्खरै मात्रै आफ्ना मन्त्रीहरू पठाउँदैछ, यसमा तपाईँहरू आशंका गर्ने ठाउँभन्दा पनि तपाईँहरू पनि अलिकति संयमित हुने ठाउँ रहन्छ नि होइन?
हामी पूर्णतया संयमित छौँ। हामीले सरकारका विरुद्ध कुनै वक्तव्यबाजी गरेका छैनौँ। हामीले सरकारलाई कतै कुनै अप्ठ्यारो पनि पारेका छैनौँ। हामी संयमित छौँ र साँच्चै भन्ने हो भने हामी हतारमा पनि छैनौँ। भर्खर मैले निवेदन गरिसकेँ, 25-26 दिन 27 दिन मात्र आयु भएको सरकारसँग सरकारले केही गरेन, सरकार अकर्मण्य छ भनेर हामीले दोषारोपित पनि गरेका छैनौँ। तर सरकारले कति गर्यो भनेर मूल्याङ्कन सुनाउने क्रममा मात्र मैले तपाईँलाई एउटा न्यायिक छानबिन आयोग र 68 मध्ये 52 जनालाई शहीद घोषणासम्म गरेको छ। बाँकी कुराहरू यावतै छन्। जहाँसम्म तपाईँले शहीद घोषणा गर्न भारतीय नागरिकलाई तयार भयो भन्ने कुरो गर्नुभयो, उहाँ भारतीय नागरिक भएकै नाताले उहाँलाई नेपालको कुनै पनि कानुन, कुनै पनि नजिरले नेपालको शहीद घोषणा गर्नबाट रोक्दैन। उहाँ भनेको आशिष रामजी हुनुहुन्छ, जुन तपाईँलाई वीरगञ्जमा आन्दोलनताका प्रहरीको गोलीबाट मारिएका थिए। तपाईँलाई के दृष्टान्त दिउँ भने शहीदका फोटाहरू हेर्नुहोस्, शहीदका ती सूचीहरू हेर्नुहोस्, 62-63 को लोकतान्त्रिक आन्दोलनताका
होइन, हामी 62-63 को पछाडि नजाउँ। अहिले हामीले देखेको तत्काल अहिले जुन मधेस आन्दोलनमा एकजना भारतीय नागरिक मारिए, त्यो भारतीय नागरिक हो भनेर पुष्टि पनि भइसक्यो। उनीहरूलाई हो राहत दिनुपर्ने आफ्नो ठाउँमा छ, तर शहीदको कोटामा राख्नु चाहिँ अलिकति न्यायोचित हुँदैन भन्ने हाम्रो
त्यही त्यही न्यायोचितलाई, त्यही तपाईँले भनेकै न्यायोचितलाई म पुष्ट्याइ गर्छु। त्यो पुष्ट्याइ भनेको लोकतान्त्रिक आन्दोलनताका मोहम्मद जहाँगीर भन्ने भारत बर्गिनिया निवासी मान्छे, जो यहाँ बानेश्वरमा कपडा पसल गरी, कपडाको सिलाइ पसल गरी बस्दथे, उनी पनि लोकतान्त्रिक आन्दोलनमा होमिए र उनको कञ्चटमा गोली हानेर तत्कालीन
होइन। मनिष सुमनजी, मैले भन्न खोजेको कुनै पनि समयमा विगतदेखि अहिलेसम्म जुनसुकै समयमा त्यस्ता गल्ती भए ती गल्ती नै हुन्, जुन त्यस्ता निर्णय भए ती गल्ती नै हुन्, तर जे त्यो यथार्थ जे गरेर सहयोग गर्न सकिन्थ्यो, मान्छेको ज्यान गयो, त्यो ज्यान फर्केर आउँदैन, के गर्न सहयोग गरिन्थ्यो, कानुन सम्मत गर्न सकिन्थ्यो नि। मैले भन्न खोजेको
तपाईँलाई के निवेदन गरौँ भने नि सुनिलजी, हामी माइन्डसेट भएर सोच्यौँ भने ती भारतीय थिए तसर्थ यहाँको लोकतान्त्रिक आन्दोलनमा उनी होमिन हुन्न थियो भन्ने ठाउँमा हामीले राख्नु हुँदैन। शहीद र लोकतन्त्रको युद्धमा कहीँ कुनै सीमा बारले देख्दैन। शहीद कुनै जाति विशेषका हुँदैनन्, कुनै देश विशेष र सीमा विशेषका पनि हुँदैनन्। मोहम्मद जहाँगीरले पनि यो मुलुकलाई लोकतान्त्रिक गणतन्त्रात्मक बनाउन आफ्ना जीवन उत्सर्ग गरे। हामीले उनीप्रति सम्मान गरेका छौँ र सम्मान गर्नु पनि पर्दछ। आशिष रामजीले पनि यो मुलुकलाई समतामूलक समाज निर्माणको लागि, सर्वसम्मत संविधान निर्माणको लागि आफ्नो जीवन उत्सर्ग गरे। नारा लगाउँदा लगाउँदै, आफ्ना चित्कार लगाउँदा लगाउँदै बीच सडकमा मारिए। तसर्थ उनलाई पनि शहीद घोषणा गर्नुपर्दछ भन्ने मान्यता मात्र हो। उनी भारतका थिए, उनी पाकिस्तानका थिए, उनी अन्य मुलुकका थिए भनेर उनको त्यो जीवन उत्सर्गतालाई अब मूल्यन गर्नु पर्दैन।
होइन, मैले भन्न खोजेँ, मैले आज यो विषयमा त्यति गहिरो ढङ्गसँग मनिष सुमनजी म बहस गर्न इच्छुक छैन, आज हाम्रो विषयवस्तु अन्य छन्, तर त्यो नजिर चाहिँ नराखौँ भन्न खोजे मात्रै हो मैले। खैर, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन निर्माण गरी नयाँ सरकार बनाउन जुन भूमिका खेले नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि, अहिले उहाँ उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्छ। आजै मात्रै तपाईँले उहाँलाई भेट्नुभयो क्यारे र केही यो तीन बुँदाको बारेमा कार्यान्वयनका लागि केही दबाब पनि सिर्जना गर्न जानुभयो क्यारे, के प्रगति भयो, उहाँले के भन्नुभयो?
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्ना तीन बुँदेप्रति, तीन बुँदेको कार्यान्वयनलाई सहज बनाउनको लागि सरकार अथवा गृह मन्त्रालयसँग समन्वय गर्ने उद्देश्यले 3 सदस्य एउटा समिति बनाएको छ, जसमा एउटा म सदस्य छु, एउटा लालबाबु राउतजी सदस्य हुनुहुन्छ र एकजना रामनरेश राईजी सदस्य हुनुहुन्छ। हामी तीनजनै सदस्य र मोर्चाका अन्य केही नेताजीहरूलाई पनि आज हामी गृहमन्त्रीसँग भेटघाट गऱ्यौँ। गृहमन्त्रीसँग भेटघाट गरेर बुन्दागत रूपमा छलफल गर्दा संविधान संशोधनसँग राखिएका बाँकी मुद्दाहरू, संविधान संशोधनमा त अहिले प्रगति नै भएको छैन। सामान्य प्रधानमन्त्रीजी भारत जानुभन्दा पहिले, अर्थात् 30 गते उहाँ जाँदै हुनुहुन्छ, त्योभन्दा पहिले संसदमा संविधान संशोधन विधेयक दर्ता गर्न इच्छुक हुनुहुन्छ भन्ने हामीले जानकारी पायौँ। तसर्थ त्यो काम पनि अब छिटै बढ्ला भन्ने एउटा आशा छ। दोस्रो भनेको बुँदा नम्बर 2 मा हामीले शहीद हुन बाँकी रहेका व्यक्तिहरू, आशिष रामको हामी चर्चा गर्दै थियौँ, ती लगायत करिब तपाईँलाई 15-16 जना अझै बाँकी छन्। तिनीहरूको बारेमा हामीले पनि तर्क प्रस्तुत गऱ्यौँ। तिनीहरूको बारेमा पनि स्थानीय रिपोर्ट आइसकेपछि हामी एक अर्को अथवा त्यो पछिको क्याबिनेटबाटै हामी गर्छौँ भनेर हामीले आश्वासन पायौँ। त्यसपछि भनेको तपाईँलाई न्यायिक छानबिन आयोग जुन छ त्यसलाई पनि उप प्रधानमन्त्री विमलेन्द्र निधिजी भारत भ्रमणमा गएकोले र फर्केर आउँदा अलिक व्यस्त भएकोले मात्र पूर्णता नपाएको हो। विश्वास गर्नुहोस्, छिटै पूर्णता पाइन्छ र त्यसले काम सुरु गर्छ।
यो बिचमा तपाईँले आज मात्रै गृहमन्त्रीलाई भेट्नुभयो, जो नेपाली कङ्ग्रेसको तर्फबाट सरकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ र जो मधेसको मुद्दालाई सम्बोधन गर्नको लागि उहाँको केही पहल पनि रह्यो, त्यो यथार्थलाई पनि हामीले बिर्सनु हुँदैन। र त्यस बिचमा अहिले तपाईँले यो सरकार र मधेसी मोर्चा बिच चाहिँ यो बिचमा के छलफल भइरहेछ, कि छलफलै भएको छैन, के त के हुँदैछ, भित्र के पाक्दैछ भन्न खोजेँ मैले।
भित्र पाकेको कुरो म तपाईँलाई सार्वजनिक गर्न चाहन्छु। हामी त एक दुईचोटि औपचारिक रूपमै भेटेका छौँ। जस्तै आज म लगायतको समन्वय समितिले मोर्चाको तर्फबाट औपचारिक रूपमै गृहमन्त्रीजीलाई यी बुन्दा कार्यान्वयनको पक्षबारे भेट्यो।
यो त गृहमन्त्रीसँग भयो, यो न अगाडि सरकार अथवा प्रधानमन्त्रीसँग।
त्यस्तै गृहमन्त्री र प्रधानमन्त्रीजीहरूसँग पनि हाम्रा शीर्ष नेताहरूको भेटघाट पनि भएको छ र फोनमा संवाद भइरहेको हुन्छ। उहाँहरूले तपाईँलाई न्यायिक छानबिन आयोग गठन गर्दा पनि संवाद गरेरै गरे हो। त्यस्तै तपाईँलाई मुद्दाको बारेमा पनि संवाद भइ नै रहेको छ। र सबभन्दा ठुलो कुरा भनेको संविधान संशोधनका कुरा हुन्। ती संविधान संशोधनको बारेमा पनि आपसी कुरा भइरहेको छ। भेटघाट पातलो भए पनि नेताजीहरूको खातिर टेलिफोनिक गफ भइरहेको छ, जारी छ र केही दिनमै रिजल्ट हेर्न सकिन्छ।
तपाईँहरूले त नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भेटिरहनु भएको छ क्यारे मोर्चाका नेताले, त्यो सँगसँगै प्रधानमन्त्रीसँग पनि सबै दलहरूसँग संवादमा तपाईँहरू हुनुहुन्छ र तपाईँहरू प्रगति उन्मुखै देख्नुहुन्छ।
सत्ता पक्षका सबैसँग संवादमा छौँ, भेटघाट नभए पनि संवादमा छौँ। हाम्रो राजेन्द्र महतोजी संवादमा हुनुहुन्छ। हेर्छौँ, आशा छ, यो सरकारसँग निकै आशा छ।
खैर, तपाईँहरूको यो तीनवटा मुद्दामा समेटिएका मुख्य विषयहरू भनेको शहीद घोषणा, घाइतेको औषधि उपचार खर्च, मुद्दा फिर्ता, न्यायिक आयोगको पूर्णता लगायतको विषय रह्यो होइन। र त्यो सँगसँगै सीमाङ्कन, क्षेत्राङ्कन र स्थानीय प्रशासकीय इकाइको सङ्ख्याको विषय पनि तपाईँहरूको असन्तुष्टिभित्र पर्छ होइन। यी मुद्दाहरू चाहिँ अहिले मैले भने शहीद घोषणा, घाइतेको औषधि उपचार खर्च, मुद्दा फिर्ता, न्यायिक आयोगको पूर्णता सरकारले गर्न सक्छ, सरकारको अधिकारभित्र, सरकारको क्षमताभित्र पर्छ। तर सीमाङ्कन कुरा, क्षेत्राङ्कन कुरा र स्थानीय निकायको प्रशासकीय इकाइहरूको सङ्ख्याको हिसाबमा चाहिँ त्यो तपाईँले सरकारले मात्र गर्न सक्ने अवस्था छैन, जहाँ अहिले भर्खरै सरकारबाट बाहिरिएको नेकपा एमाले पनि साथ हुनुपर्छ होइन।
हुन्छ,
यो त तपाईँले सोच्नु भएको छ होला नि, तपाईँ यति धेरै लामो राजनीतिक यात्रा प्रारम्भ गरेको व्यक्तिहरूले
एकदम सोचेको छौँ, एकदम सोचेको छौँ। तपाईँको चिन्ता साँच्चै पनि 2 नम्बर बुन्दाका कामहरू भइरहेका छन्। आजै किन भएन, भोलि नै किन हुँदैन भनेर हामी झगडा गर्ने अवस्था छैन। तपाईँले हाम्रा 3 बुँदैमध्ये 1 नम्बर बुँदामा चिन्ता व्यक्त गर्नुभयो, त्यो भनेको संविधान संशोधन। तपाईँले भने जस्तै म तपाईँलाई झन् स्पष्ट गरौँ, हुन त हाम्रा कुनै नेताले 102वटा धारा संशोधन हुनुपर्दछ भन्छन्, कोही नेताले 32वटा धारा संशोधन हुनुपर्दछ भन्छन्।
त्यो त तपाईँहरूको मधेसी मोर्चाको नेता पछिकै फरक फरक अभिव्यक्ति पनि आइरहेको छ, तर मैले चाहिँ आज ती तिनै बुँदामा टेकेर बोल्नुपर्छ
होइन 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 होइन, नेता पछिका फरक अभिव्यक्ति होइन। हामी समान रूपले भन्ने हो भने हामी 7वटा बुन्दासँग कन्ट्राडिक्ट हुने सबै धारा संशोधन खोजेका हौँ। ती भनेको 1 नम्बर भनेको साँच्चै पनि प्रादेशिक संरचना, दोस्रो भनेको भाषा, तेस्रो भनेको नागरिकता, चौथो भनेको समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, पाँचौँ भनेको तपाईँलाई न्याय प्रणाली, छैठौँ भनेको राष्ट्रसभाको बनौट र सातौँ भनेको समावेशी समानुपातिक। यीसँग कन्ट्राडिक्ट हुने अथवा आबद्ध सबै धाराहरू संशोधित हुनुपर्दछ। तत्पश्चात मात्र नेपालको संविधान 2072 आम नेपाली जनतालाई एउटा गाउँमा बस्ने, एउटा तपाईँलाई पहाडमा बस्ने, एउटा हिमालमा बस्ने, एकजना आदिवासी जनजाति, एकजना मधेसी, एकजना मगरको छोरो, एकजना मुस्लिमलाई यो देश मात्र मेरो होइन, यो राज्य पनि मेरो हो भन्ने अनुभूति हुन्छ भन्ने हामीलाई ठम्याइ छ। त्यसमध्ये तपाईँले सीमाङ्कनको कुरो गर्नुभयो, हो सीमाङ्कनको बारेमा पनि हामी चर्चामा छौँ। यी मैले प्रस्तुत गरेका 7वटै बुन्दाको बारेमा नेकपा एमालेसँग पनि विगतमा छलफल नभएको होइन। नेकपा एमाले साँच्चै पनि आवश्यक छ। तर म भन्न नचाहेको एउटा कुरा के छ भने नेकपा एमाले मात्र संविधान संशोधनका साधक होइनन्।
र बाधक चाहिँ हुन्
म तपाईँलाई पुरा निवेदन गरौँ, वर्तमान संसदको गणितलाई हेर्ने हो भने 597 जनाको यो संसदीय गणितमा नेकपा एमाले म त मतदानै गर्दिनँ भनेर कसम खाए पनि कुनै पनि विधेयक संशोधित हुन चाहिने मतभन्दा 17 मत बढी हुन्छ। तर यो घमण्ड म किन गर्दिनँ र यो तर्क म किन दिन चाहन्न भने नेकपा एमाले भन्दा असहज पार्टीहरूलाई जोडेर मैले 417 भनेको, ती असहज भनेका चित्रबहादुर केसीको पार्टी, उनी त संघीयता नै चाहिँदैनन् भनी हिँड्छन्, कमल थापाजीको पार्टी, त्यही त कमल थापाजीको पार्टी, ती पार्टीहरूलाई जोड्नु पर्ने भएकोले मैले त्योभन्दा सहज र बुधियार पार्टी नेकपा एमालेलाई ठान्छु।
र सरकारले यस्तो चाहिँदैन भन्दैछन् राप्रपा नेपाल।
अब नेकपा
तर तपाईँले ठ्याक्कै प्रसङ्ग उठाउनुभयो, त्यही ठाउँमा पुगेर मैले तपाईँलाई प्रश्न गरेँ भने यतिखेर चित्रबहादुर केसी, नेकपा एमाले, राप्रपा नेपाल, त्यसै गरी मजदुर किसान पार्टी त यो मुद्दामा तपाईँहरूले भने जस्तो त कमा क भनेर साइन गर्ने अवस्थामा त छैनन्, उनीहरूले त फरक फरक धारणा राख्दै आएका छन्, यसलाई पनि मिलाउन त अति जटिल छ नि त।
ठिक भन्नु सुनिलजी, हामीले के अपेक्षा गरेका छौँ भने मजदुर किसान पार्टीलाई मधेससँग मतलब नहोला, चित्रबहादुर केसीजीको पार्टी सङ्गठन मधेसमा नहोला, कमल थापाजीको पार्टी सङ्गठन मधेसमा कमजोर होला, वास्ता नहोला, तर नेकपा एमालेसँग त्यो स्वतन्त्रता छैन। नेकपा एमाले भनेको हामी यो गत संविधान सभा निर्वाचनको 240 सिटमध्ये 116वटा सिट मधेसमा थियो, जुन 116 सिटमध्ये 40वटा सिट मात्र मात्र र मात्र हामीले एमालेलाई दिएका छौँ। ती सबै उम्मेदवारहरू माधव कुमार नेपाल जस्तै धोती र कुर्ता लाउँथे, मुखमा पान चपाउँथे र गम्छा काँधमा फर्काउँदै हाम्रै बज्जीका भाषामा हामीसँग मत माग्थे र भन्थे, म काठमाडौँ गएर त्यो संसद भवनमा गएर तिमी मधेसीको अधिकार त्यहाँ सुरक्षित गर्नेछु, तिम्रो पक्षमा संविधान लेख्नेछु, तिम्रो अस्तित्व त्यो संविधानमा स्थापित गराउनेछु भनेर त्यस्ता 40 जना, मैले माधव नेपालको नाम त एउटा प्रतिनिधि पात्रको रूपमा लिएँ, तर 40 जना सभासदले हामी साथ कसम खाएका छन्। नेकपा एमाले भनेको ओलीजीले व्याख्यान गरे जस्तो कुनै एउटा नस्ल मात्रको पार्टी होइन, कुनै एउटा जात मात्रको पनि पार्टी होइन, कुनै एउटा मात्र जातीय राष्ट्रवाद बोकेको पार्टी पनि होइन। नेकपा एमाले भनेको मधेसी समुदायप्रति पनि उत्तरदायित्व राखिरहने पार्टी हो। तसर्थ हामीलाई के अपेक्षा छ भने भोलि संविधान संशोधन पश्चात यो मुलुकका आम जनताले संविधानमा आफ्नो अस्तित्व स्थापित गराउन सक्यो भने एमाले असहज नहोला।
तपाईँले यो भनिरहँदाखेरि तपाईँले पनि यो सुन्नुभयो कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य उपचारको लागि बाहिर जाँदै गर्दा अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले के भन्नुभयो भन्दाखेरि नेकपा एमाले कमा कमा परिवर्तन गर्न दिँदैन र राष्ट्रिय सार्वभौममा सम्झौता गर्दैन र यो पुष्पकमल दाहाल नेतृत्वको सरकारले खाली कागज दिँदैमा हस्ताक्षर गर्न तयार हुँदैन र त्यो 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 कल्पना र त्यो सपना नदेखे हुन्छ भनेर उहाँले भनाइरहनु भएको छ भने
त्यो सुने, त्यस मैले पनि सुने, मेरा दलहरूले पनि सुने र आम मधेसी जनताले पनि सुने। मेरो लागि त केपी ओलीजीका ती भाषणहरू बडा कर्णप्रिय हुन्छन्, म त सुनिरहन्छु।
तर ती भाषणहरूको पनि केही न केही त अर्थ छ नि त सुमनज्यू।
उहाँले होइन, म तपाईँलाई सुनिलजी निवेदन गरौँ, एक त केपी ओली भनेको उनको बोली भनेको एमालेको संस्थागत बोली हो भनेर नठम्याए हुन्छ, किनकि नेकपा एमाले पार्टीको निर्णय गरेर अस्ति भर्खर पत्रकार सम्मेलन मार्फत उनको थायी समितिले के प्रस्तुत गरेको छ भने औचित्य साथ आयो भने मात्र हामी संविधान संशोधनका औचित्यता स्पष्ट गरेपछि मात्र हामी मतदान गर्नेछौँ।
त्यही औचित्य भन्ने शब्द नै अड्काइ भयो भने त समस्या आउन सक्छ नि, समस्या त सुल्झिँदैन, झनै बल्झिन्छ।
हो, त्यही भनेको होइन। त्यो नेकपा, त्यो एमालेको राजनैतिक अधिकार पनि हो। साँच्चै पनि कुनै सादा पानामा तयार गर्नुपर्छ भनेर यहाँ कोही राजा र कोही रैती छैनन्। हामी औचित्य भनेको हिजो उनले आफ्नो घोषणापत्र मार्फत, उनका उम्मेदवारले हाम्रा घर दैलो मार्फत, माधव नेपाल जस्ता प्रतिनिधि पात्रहरूले धोती कुर्ता लगाएर बोलेका ती वचन मार्फत हामीलाई के तपाईँलाई सन्तुष्ट गरेका थिए भने संविधान सभाको निर्वाचन 2070 ताका पनि म काठमाडौँ गएर तिम्रो अधिकार सुनिश्चित गर्नेछु। तिमी एकजना त्यस्तो व्यक्ति जो मैलो धोती लगाएर मैलो देखिँदैमा तिमी साथ गर्ने ती राजकीय विभेदको म अन्त्य गर्नेछु र यो संविधानमा लिपिबद्ध गरेर अन्त्य गर्नेछु। तिम्रा छोरा पनि यो मुलुकका उच्च तहमा पुग्नेछन्, तिमी पनि नेपाली नागरिक हौ, तिमी राजा जनकका सन्तान हौ। यी सबैलाई मैले कानुन त भाषागत बनाएर नेपालको संविधान 2072 मा स्थापित गर्नेछु भनेर वचन दिएका थिए।
पक्कै पनि मेचीदेखि महाकालीका सबै जात जाति भाषा भाषी कला संस्कृति सबै नेपाल भन्ने शब्दभित्रै रहन्छन्, त्यो बाहिर पक्कै पनि हुँदैन र त्यो सोच्नु भनेको आत्मघात हुन सक्छ।
छ छ छ त्यो सोचेकै छैनौँ हामीले
तर त्यो सोच्नु पनि हुन्न, कुनै पनि व्यक्तिले कुनै वर्ण भाषा भाषी र छायामा पर्दैमा ती विषयहरू सोच्नु त्यो कसैको लागि पनि कसै।
सुनिलजी। त्यसरी मधेसवादी दलहरूले त्यसरी सोचेका छैनन्। त्यसको सबभन्दा ताजा दृष्टान्त त के दिउँ भने यहाँका सञ्चार माध्यम र नेकपा एमाले वृत्तका केही व्यक्तिहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा साम्प्रदायिक हो, यसले मधेसी मात्रको कुरा उठायो भनी हामीलाई साम्प्रदायिक आरोपित गरिरहन्थे।
तर यसो पनि भन्छ नि, मधेसी मोर्चा आफ्नो दलगत स्वार्थ र आफ्नो स्वार्थमा मात्रै, नेता स्वार्थमा मात्रै आन्दोलन गर्दैछ, मधेसी जनता चाहिँ आन्दोलनको पक्षमा छैन, ऊ चाहिँ यस्तो अवस्थामा छैनन् त्यहाँका जनताहरू पनि भन्नेहरू पनि प्रशस्तै छन् र तीभित्र मधेसकै बारेमा विश्लेषण गर्ने विज्ञहरू र नेताहरू पनि भन्दैछन् फेरि।
तर त्यस्ता भन्नेहरूले त्यस्ता भन्नेहरूले चस्मा खोलेर हेरे हुन्छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा 6-6 महिनासम्म बच्चाले आफ्ना स्कुल त्यागे, व्यापारीले आफ्ना पसल बन्द गरे, यातायात व्यवसायीले आफ्ना रोजीरोटीमा लात हाने र अधिकारको लागि चित्कार लगाइरहे। 6-6 महिना मध्ये तपाईँलाई सार्वजनिकै गर्नुपर्ने कार्यक्रम के रहेछ भने आश्विन 3 गते जुन दिन संविधान जारी हुँदै थियो, मधेसको 27 लाख घरमा मान्छेले आफ्ना कपडा च्याती च्याती कालो झन्डा झुन्ड्याएका थिए। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकै आह्वानमा 19 लाख जनता एक साथ हातमा हात जोडेर तपाईँलाई टन्टलापुर घाममा चित्कार लगाइरहेका थिए। हे शासक, यो संविधानमा मेरो पनि अधिकार सुनिश्चित गर, मेरो पनि अस्तित्व त्यहाँ लेख, म पनि यही देशको नागरिक हुँ, यो राज्य मेरो हो भन्ने अनुभूति मलाई पनि देऊ भनेर लगाइरहेका थिए।
खैर, म फेरि पनि आउँछु तपाईँसँग यो आजको बहस अलिक त म अलिक गम्भीर ढङ्गले अलिक गहिराइमा पुगेर गर्ने प्रयास गर्दैछु।
ती आह्वानकर्ता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा नै थिए।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि हामी बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी समसामयिक राजनीतिक घटनाक्रम र राजनीतिक वृत्तमा देखिएका पछिल्ला गतिविधिका बारेमा र पछिल्ला महत्त्वपूर्ण घटनाक्रमका बारेमा छलफल गर्दैछौँ र त्यसमा चाहिँ मुख्यतया सरकार परिवर्तन, त्यसपछि नयाँ सरकार गठन, त्यस सँगसँगै मधेसी मोर्चा र सरकार बीच भएको तीन बुँदे सहमति र त्यसमा देखिएको केही आशंका, त्यसै गरी दुई वरिष्ठ मन्त्रीको भारत भ्रमण, त्यस सँगसँगै फास्ट्यागको चर्चा पनि छ भन्दाखेरि एमालेको अबको भावी रणनीति के रहन्छ र सरकारले एमालेलाई पनि सहमतिमा ल्याउनका लागि र अहिलेका देखिएका समस्या सुल्झाउन के गर्नुपर्छ, यिनै विषयवस्तुमा आज हामी अलिक गम्भीर ढङ्गले छलफल गर्ने प्रयास गर्दैछौँ र त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ सद्भावना पार्टीका महासचिव मणि सुमन। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब इगोको पोलिटिक्स निरन्तरता हुँदैन, जसले समस्या सुल्झाउँदैन झनै बल्झाउँछ। त्यसकारण अब अघि हामीले एमालेसँगको सम्बन्ध कोट्याउने प्रयास गर्दै थियौँ र एमाले कसरी प्रस्तुत हुनुपर्छ र एमालेलाई पनि कसरी समेट्नुपर्छ भन्ने विषय पनि महत्त्वपूर्ण हो। अब मोर्चाले आफ्नो माग सम्बोधनका लागि एमालेलाई पनि साथ लिएर सरकारलाई पनि साथ लिएर अगाडि बढ्दाखेरि चाहिँ अलिक सकारात्मक पोलिटिक्सको प्रारम्भ हुन्छ कि?
एकदम ठिक भन्नुभयो। हुन यो दायित्व सरकारको हो। सरकारले को कोसँग समन्वय गर्छ, संविधान संशोधन विधेयक दर्ता तयार गर्दा यो सरकारको दायित्व बोधमा पर्छ। तर हामीले के आग्रह गर्दै आएका छौँ भने, हे सरकार, तपाईँ संविधान संशोधनको यो विधेयक दर्ता गरिरहँदा अथवा तयार गरिरहँदा सुरुदेखि नै संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई, सबै दल नभए पनि मेजर दलहरूलाई तपाईँ सँगै लिएर दर्ता प्रोसेसमा लानुहोस्। नभए पनि दर्ता गरी तयार भइसके पश्चात पनि तपाईँ एमालेसँग सोध्नुहोस् भनेर हामीले आग्रह गरेका छौँ। त्यो सोधिन्छ होला, हामी आशा गरौँ। र भोलि एमाले त्यो औचित्यता जुन मागेको छ त्यो औचित्यताकै आधारमा मतदान गर्छ होला। मतदान गरेन भने, संविधान संशोधन गरेन भने, संविधानलाई सर्वसम्मत बनाएन भने, संविधानबाट मधेसको अधिकारलाई वञ्चितको वञ्चित राख्यो भने भोलि एमाले साफ हुन्छ।
तर यसो तपाईँ भन्नुहुन्छ कि एमाले मधेसबाट साफ हुन्छ, एमाले अब मधेसमा कसरी राजनीति गर्छ भनेर तपाईँहरू चेतावनी दिइरहनु भएको छ, तर मधेसबाटै जनप्रतिनिधिहरूको रूपमा समानुपातिक अथवा प्रत्यक्ष रूपमा निर्वाचित त्यत्रा जनप्रतिनिधिहरू के भन्दैछ भने यो संविधानले मधेसले मागेका चिजहरू दिएको छ र मधेसलाई सम्बोधन गरेको छ भनेर हामीसँगै बारम्बार अन्तर्वार्ता दिँदै आउनु भएको छ। यो के हो? तपाईँले देखेको मधेस के हो? एमालेका भित्रका मधेसवादी दलले देखेको मधेस के हो? माओवादी भित्रका र कङ्ग्रेस अन्य दलभित्र देखेका मधेसवादी दलले मधेस देखेको के हो? तपाईँले फरक देख्नुहुन्छ र उहाँले फरक देख्नुहुन्छ, किन होला?
पक्कै फरक देख्नुहुन्छ होला। म तपाईँलाई के निवेदन गरौँ भने, जसले पनि राज्यको संरचनालाई देखे हुन्छ, राज्यको संरचनालाई हेर्नुहोस्। यो मुलुकमा 75जना सिडिओ छन्। तपाईँ त्यहाँ गएर मधेसी अनुहार खोजी हिँड्नुहोस्, 3 अथवा 4 जनाभन्दा बढी पाउनुहुन्न, राज्य त्यहाँ देखिन्छ। यो मुलुकमा 90,000 नेपाली सेना छन्, त्यसका उपल्ला पदमा त छँदै छैनन्। तल कपाल काट्ने त्यो जोडेर पनि, कपाल काट्ने जुत्ता सिउने जोडेर पनि मधेसको प्रतिनिधित्व हेर्नुहोस्, न्यून देख्नुहुन्छ। 45,000 जनपद प्रहरी छन्, 75 जिल्लामा पुनरावेदन सर्वोच्च जिल्ला अदालत भनेर त्यस्ता न्यायाधीशहरू छन्। तपाईँलाई कर्मचारीको प्रवृत्ति हेर्नुहोस्, तपाईँलाई 26वटा मन्त्रालयमा 26 जना सचिव छन्। ती सबै राज्य हुन्। राज्य बनेको तपाईँलाई अमूर्त हुँदैन, राज्य बनेका यी र यस्ता प्रतिनिधिलाई नै भनिन्छ। ती प्रतिनिधिहरूमध्ये गएर हेर्नुहोस्, तपाईँले मधेसी समुदाय न्यून हेर्नुहुन्छ। किन
तर यही बिचमा म एउटा प्रश्न फेरि जोडिहाल्छु, तर डाक्टर, चिकित्सक, इन्जिनियर लगायतका अथवा सचिवहरूमा पनि मधेसी मूलका मानिसहरू छन्, आएका छन् र त्यो सँगसँगै अन्य महत्त्वपूर्ण ठाउँहरूमा पनि मधेसी मूलका छन्। त्यो तपाईँले भन्नुभयो सुरक्षा निकायमा किन भएन भन्ने तपाईँहरूको सवाल बारम्बार उठ्दै गर्छ, तर त्यहाँ त तपाईँहरूको समुदाय फाइट गर्नै सक्दैन र भन्ने तपाईँले पनि सुन्नुभएको, जुन बेलामा प्रतिस्पर्धा गर्नुपर्ने हो त्यहाँ प्रतिस्पर्धा गर्न इच्छुक रहँदैन, त्यो कारण खोज्नुपर्छ भन्नेहरू पनि छन् नि।
हँसाउनु भयो सुनिलजी, हँसाउनु भयो सुनिलजी। मेरै अनुहारका मान्छे र मेरै बन्धुहरू भारतमा परमवीर चक्र लिएर हुन्छन्। बिहार रेजिमेन्ट र उत्तर प्रदेश रेजिमेन्टका ती जवानहरू तपाईँलाई विश्व सामु तपाईँलाई कृति छन्। तर त्यही समुदायको व्यक्ति, त्यही नस्लको व्यक्ति र त्यही भाषा संस्कृति मिल्ने मधेसी समुदाय नेपालमा कमजोर छन् रे, प्रतिस्पर्धै गर्न सक्दैनन् रे भनेर जुन भन्नुभयो नि, हँसाउनु भयो, ठ्याक्कै भन्नु।
तपाईँले यो कुरा त मैले मात्रै भने होइन, तपाईँले पनि सुन्नुभएको छ होला नि।
सुन्नै चाहँदैनौँ र सुन्न पनि सक्दैनौँ। ती तपाईँलाई नस्लवादी सोच साथ बनिएको कुरा हो। तपाईँलाई शिक्षक एकजना मधेसिया हुन हुने, तर त्यही शिक्षकले पढाएर एकजना तपाईँलाई के भन्छ सचिव हुन नहुने, कहाँ छ सचिव मलाई देखाइदिनुहोस् न। तपाईँलाई अहिले भन्नुभयो सचिवहरू छन्, कहाँ छन् सचिव? सिडिओ कहाँ छन्? शिक्षा अधिकारी कहाँ छन्?
ती राज्यका ती उपल्ला निकायहरूमा, ती सुरक्षा निकायमा कहाँ छन्? ल राजनैतिक तवरमा हेरौँ, खोइ मन्त्री, खोइ प्रधानमन्त्री आजसम्म मधेसी भएको किन भएका छैनन् भने अघोषित रूपले नीति नै बनाइएको छ। तपाईँलाई विभेदको एउटा दृष्टान्त देखाउँछु म। काठमाडौँका कुन गली र कुन सडक पिच छैनन्? जाउँ मधेस, गाउँका गाउँ तपाईँलाई पहिलोभन्दा दोस्रो तल्ला भेट्न गाह्रो छ। पिचको त कुरै छोडौँ, तपाईँलाई सडक बनेको छैन। काठमाडौँमा हेरौँ, एउटै टोलमा 10-10 वटा विद्यालय छ। तपाईँ जाउँ गाउँ, 10-10 20-20 किलोमिटरमा एउटा विद्यालय छैन।
होइन, तपाईँले जुन प्रसङ्ग उठाइहाल्नुभयो विकासको कम्ती, विकासमा हामीलाई विभेद गरियो भने तपाईँहरूको जुन किसिमको भनाइ छ, राज्यका पहुँचमा पनि विभेद गरियो भनेर तपाईँ भनिरहनु भएको छ।
विकासको यस्तो बेनीति र यस्तो बेथिति राखेर मैले विकास मात्र भनेको होइन, राज्यको उपल्लो तहमा पहुँच, पहिचान, प्रतिनिधित्वमा विभेद गरिएको छ।
तर तपाईँहरूको यो अहिले यो 2046 साल पछाडि अथवा 2017 साल पछाडि हेर्दै आउने हो भने केही जो नीति निर्मातामा पनि मधेसी मूलका मानिसहरू पुगेका छन्। अहिले पछिल्लो समय त अझ सरकार परिवर्तनको खेलमा त कतिजना मन्त्री भए, तपाईँकै पार्टी अध्यक्ष कतिचोटि मन्त्री हुनुभयो। होइन, दायित्व सबैको हो, राज्यको मुख्य दायित्व रहन्छ। तपाईँहरू पनि नीति निर्मातामा त पुग्नु भएको छ नि, त्यो दायित्व तपाईँहरूले वहन गर्नु पर्दैन।
हो, 46 सालपछि बहुदलीय प्रजातन्त्र आयो। तपाईँले अहिले हेरेको थोरै पनि समावेशिता त्यही प्रजातन्त्रको उपादेयता हो, बहुदलीय प्रजातन्त्रको। तपाईँ लोकतान्त्रिक गणतन्त्र मार्फत 2063 को अन्तरिम संविधान आयो, त्यस पश्चात अलिकति समावेशिता हेर्नुभयो हो, त्यसको पछाडि मधेसमा भएका ती तीनवटा आन्दोलनका उपलब्धि हुन्। आज तपाईँले हामीलाई अलिकति सहज वातावरणमा हेर्नुहुन्छ, काठमाडौँमा मधेसी अनुहार अलिक बढी हेर्नुहुन्छ, त्यसको कारण राजनैतिक परिवर्तन नै हो र यसमा अन्य समुदायले कुनै खुसी र कुनै दया जनाउने अवस्था पनि छैन। एकजना थालभरि खाइपाई आएको मान्छेसँग ती थालबाट बाँडेर लिँदा त्यो लिनेको अधिकार हो, न कि दिनेको पीडा। एकजना जिउभरि लुगा लगाइरहेको मान्छेसँग लुगा बाँडेर देऊ भन्नु तपाईँलाई ती माग्नेको अधिकार हो, न कि दिनेको पीडा।
त्यो त समयअनुसार परिवर्तन हुन्छ मनिष सुमनज्यू। परिवर्तन अब मेरो पुस्ताबाट हेर्ने भने अब यो वर्णको जुन जातको कुरा सायद रहँदैन होला।
रहनु पनि हुँदैन।
म मेरो पुस्तासम्म आइपुग्दाखेरि सायद अब यो अन्तिम चरणमा छ।
हो, यो मेरो र तपाईँको पुस्ताले स्वीकार गरेको यो एउटा हार्दिक कुरो हो।
त्यसकारण यो
नभए हाम्रा पुर्खाहरूले त यसरी स्वीकार गरे,
अब विगतमा के भयो भनेर हामी कोट्याउनेतर्फ लाग्ने कि अब आउने भविष्यलाई, अबको भविष्यलाई हामी सुनिश्चित गर्ने।
त्यसैलाई समावेशी बनाउन हामी सँगै आन्दोलन गरेका हौँ।
तपाईँ यति हेर्नुहोस् कि तपाईँ जस्तो मधेसमा तपाईँहरूको समस्या छ, तपाईँ जुम्ला हुम्ला कर्णाली जानुहोस्, त्यहाँका ठकुरीहरू जो तपाईँहरू ठकुरीहरूलाई यहाँ राजा ठान्नुहुन्छ उनीहरूको समस्या जुम्ला हुम्लामा त्यहाँका शाह राणा र चन्दहरूलाई हेर्नुहोस्, उनीहरूको अवस्था कस्तो दयनीय छ।
त्यही सुनिश्चित गरेका हो,
हामीले यसरी सोचौँ न, यो वर्ण जात जाति भन्दाखेरि मेचीदेखि महाकाली सबै नेपाली जनताहरूलाई नै समृद्ध बनाऊ, सुदृढ बनाऊ र चेतनशील बनाऊ भनेर यति हामीले सामूहिक भावना राखेर सोचिदियौँ भने त कति राम्रो हुन्थ्यो होला नि।
त्यही उद्देश्य। सुनिलजी, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको त्यही उद्देश्य हो। हामीले उठाउँदै आएको समानुपातिक समावेशी, जसको लागि हाम्रा शहीदहरूले जीवन उत्सर्ग गरे, त्यो समानुपातिक समावेशीको फाइदा कर्णालीलाई पनि पुगोस्, तपाईँले भने जस्तै मेचीदेखि महाकालीका व्यक्तिलाई पुगोस्। जुन प्रहरीले मेरा राजीव राउतलाई गोली हानेर हत्या गरिदिए, ती प्रहरीका पनि काँधमा फुली थपिँदा कुनै समुदाय विशेष मात्रको भएकोले नथपियोस् भन्ने उद्देश्यका साथ होइन, हामीले तिनलाई पनि समावेशी र समानुपातिकको फाइदा उठाउनको लागि, तिनका समुदायका व्यक्तिलाई पनि यो मुलुक मेरो हो भन्ने अभिष्ट दिनको लागि हामीले आन्दोलन गरेका थियौँ।
मैले भन्न खोजेको त
तपाईँले भने जस्तै कर्णालीका नागरिकसँग हाम्रो वैमनस्यता छैन।
एउटा प्रहरीले बोकेको गोली लाग्दा एउटा नेपाली मर्छ र आन्दोलन क्रममा त्यो आन्दोलनकर्ताले हानेको ढुङ्गाबाट अर्को सुरक्षाकर्मी भए पनि नेपाली मर्छ। त्यो चरणको अन्त्य होस् भन्ने मात्रै मेरो आशय, मेरो त्यति नै हो।
हो, त्यही समावेशिता बनाउन मेरो र तपाईँको पुस्तामा आएको त्यो त्यही सोच परिवर्तनको आशयलाई हामीले स्पष्ट गर्नको लागि हामीले यो आन्दोलन गरेका थियौँ।
र यो संविधानमा तपाईँ कति प्रतिशत यो संविधानलाई स्वीकार्नुहुन्छ? कति केही न केही त यो संविधान त यो कुनै फोहोरको थुप्रोमा हाल्ने खालको त छैन होला।
हेर्नुहोस्, कस्तो छ भने नि सुनिलजी, आज बिहान भर्खर मैले आफ्नो मोबाइलमा 1000 रुपियाँको रिचार्ज गराएँ। यसरी ब्यालेन्स हेर्दै जाँदा मैले के हेरेँ भने 130 रुपैयाँ मैले यो राज्यलाई कर तिरेको रहेछु, नेपाल टेलिकमलाई, नेपाल टेलिकम मार्फत सरकारलाई कर तिरेको।
त्यो त राज्यभित्र बसेपछि तपाईँले पनि तिर्नुपर्छ, मैले पनि तिर्नुपर्छ।
मैले के भन्न खोजेको छु भने तपाईँले जुन संविधान मान्नुहुन्छ कि मान्नुहुन्न अथवा कति मान्यता दिनुहुन्छ भन्ने प्रश्न गर्नुभयो, मैले संविधानलाई मान्यता नदिएको भए आज मात्र 130 रुपियाँ सरकारलाई कर तिर्ने थिइनँ होला।
खैर, मैले तपाईँको मैले आशय बुझेँ, मैले बुझेँ।
तिरेको होइन। मैले के भने संविधानलाई हामीले मानेका छौँ, आशै बुझ्नुभयो, संविधान आंशिक रूपले मानेका छौँ, तर यो संविधानप्रति हाम्रो कुनै गदगदी छैन।
अब म र संविधान यो
यो संविधानले मेरो बन्दुको र मेरो तपाईँलाई अभिष्ट पुरा गर्दैन, मेरो अस्तित्व त्यहाँ स्थापित छैन, त्यसलाई सबैको बनाऊ भनेर हामीले संशोधन खोजेका हौँ।
यति पनि फेरि ध्रुव सत्य, यो संविधान कुनै गीता पनि होइन, रामायण पनि होइन, यसमा चाहिँ फेरि लेखिँदैन भन्ने पनि होइन, फेरि पनि लेखिन्छ।
हो, त्यो संविधानको सबभन्दा सुन्दर पक्ष त्यही 297 मा हो। संविधान संशोधन हुन सक्दछ भन्नु बाहेक केही सुन्दरता देखिनँ मैले।
खैर, अब अलिकति म प्रसङ्ग बदल्छु म मनिष सुमनज्यू।
मेरा मौलिक हक पनि त्यहाँ स्थापित छैन।
अब भर्खर मात्र यो प्रधानमन्त्री पुष्पकमल दाहालले दुईजना वरिष्ठ मन्त्रीलाई दुई देश पठाएर, दूतको पठाएर एउटा सन्देश दिनुभएको छ र यो कूटनीतिक समस्या देखियो भनेर सुल्झाउने प्रयास गर्नुभएको छ। त्यो सँगसँगै यो संविधान संशोधनका विषय पनि सँगसँगै जोडिएर आएका छन्। प्रधानमन्त्रीले पठाएको सन्देशप्रति केही टिक्का टिप्पणी र आलोचना पनि भइरहेको छ, तर केही विपक्षीहरूले र त्यसको स्पष्टता बाहिर आइसकेको अवस्था छैन। तपाईँले चाहिँ यसलाई कसरी बुझिरहनु भएको छ?
विपक्षीको काम नै हो आलोचना गरिराख्नु, आलोचना गरे होला, तर म त के भन्छु भने यो सरकारभन्दा विगतको सरकारले साँच्चै पनि हाम्रा वैदेशिक सम्बन्धहरूलाई धेरै नराम्रो गरेर गएका थिए। ओलीजी एउटा नस्ल मात्रको प्रधानमन्त्री भएर भारतसँग त सम्बन्ध धेरै हदसम्म बिगारेका थिए, चीनसँग पनि उनको सम्बन्ध धेरै राम्रो थिएन। हो, त्यो कमीलाई दूर गर्नको लागि प्रचण्डजीको सरकारले दुईजना दूतलाई दुईटा मुलुकमा पठाएर तपाईँलाई एउटा राम्रो कूटनैतिक सम्बन्ध स्थापित गर्ने प्रयास गर्नुभएको हो। यसलाई हामीले धेरै नै राम्रो, सकारात्मक र भविष्यद्रष्टाको दृष्टिले हेर्नुपर्दछ। धेरै नै राम्रो काम गर्नुभयो।
होइन, केपी शर्मा ओलीले कूटनीतिक रूपमा कहाँनिर चाहिँ बेइमानी गरे भनेको त्यो पनि बुझाउनु पर्यो नि त।
म तपाईँलाई स्पष्ट गरौँ, कहाँ कहाँ बेइमानी होइन, कहाँ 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 म भन्छु तपाईँलाई कहाँ कहाँ गरे।
बेइमानी हो भन्नेहरूले त त्यसलाई पनि पुष्टि गर्न सक्नु पर्यो नि त।
उनी आफै त्यो चार बुन्दे सम्झौता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गर्न लागेको चार बुन्दे सम्झौता जुन हामी साथ छलफलमा कहिले प्रस्तुत गरेनन्, तर दिल्ली पुर्याए र दिल्लीबाट भन्न लगाए।
दिल्ली पुग्यो सिधै भन्न खोज्यो तपाईँले।
दिल्लीबाट तपाईँलाई प्रधानमन्त्री के भन्छ त्यहाँबाट सार्वजनिक भएर सञ्चार माध्यमबाट हामी थाहा पायौँ।
अहिले पनि 4 बुँदा, अहिलेको 5 बुँदा भन्नुभयो तपाईँले, अहिलेको 4 बुँदा पनि दिल्लीबाटै नै प्रकाशन भयो नि त फेरि।
तर वक्तव्य अहिलेको कुनै प्रकाशन भएको छैन।
के हिन्दुस्तान टाइम्सले लेखेपछि या सनसनी मचिएको हो नि?
आज भर्खर संसदमा उप प्रधानमन्त्री विमलेन्द्र निधिजीले जवाब दिनुभयो र सायद त्यो पत्रै पुरै नभए पनि आंशिक रूपमा पढेरै सुनाउनु भयो। सार्वजनिक गर्न नसक्ने पत्र पनि तपाईँलाई पढेरै सुनाउनु भएको हो। त्यसर्थ त्यो छरपष्ट छ। तर त्यो चार बुन्दे उहाँले त्यसरी छरपष्ट गर्नुभएको थिएन। उहाँले तपाईँलाई भारतका राजदूतहरू मिलेर मेरा सरकार ढाल्न खोजे भनेर दीप कुमार उपाध्यायलाई सस्पेन्ड गरे।
होइन, जसरी
सस्पेन्ड गर्नु उनको अधिकार थियो, तर कुनै कूटनयिकलाई आरोप लगाएर गर्नु हुँदैन। तपाईँलाई विद्यादेवी भण्डारी हाम्रा सम्मानित राष्ट्रपतिको भारत भ्रमण आसन्न थियो र निश्चित भइसकेको थियो, तर भारतले हाम्रो सरकार ढाल्न खोज्यो भनेर मेरो राष्ट्रपति जाँदिनन्। यस्ता बचकाना र तल्लो स्तरको व्यवहार देखाएर भारतसँग सम्बन्ध बिगारेकै हुन्, नबिगारेको होइन।
तर तपाईँहरू त्यसो भन्नुहुन्छ, एकतर्फ केपी शर्मा ओलीले आफ्नो अडानका साथ बस्दिनाले हाम्रो राष्ट्रियता जोगियो र हामी आत्मसम्मानित भएको अनुभूति हामीले गरेका छौँ भन्ने समूह पनि ठुलै छ नि फेरि,
परापूर्वकालदेखि चलिआएको सम्बन्धलाई त्यसो पनि गरेका हुन्। त्यस्ता घमण्डको भन्नु केही छैन। त्यस्ता उनलाई घमण्ड थिए होलान्।
होइन? त्यो उहाँको भनाइमा साथ दिने समूह पनि ठुलै छ नि त त्यहाँ।
मलाई के होइन, सुन्नुहोस् न, मलाई के भन्नु छ भने उनी हो, उनी त्यसरी भनिरहँदा भारतलाई विरोध गर्ने बिहानदेखि बेलुकासम्म विरोध गर्ने, तर चप्पलदेखि टुथपेस्टसम्म भारतकै प्रयोग गर्ने, त्यही पतञ्जलि योगपीठको क्रिम लगाएर रोडमा घुम्नेहरू केही भारत विरोधी हुन्छन् र भारतलाई विरोध गर्दैमा म ठुलो राष्ट्रवादी हुँ भन्ने तिनीहरूमा घमण्ड पलाउँछन्। त्यस्ता घमण्डीको पछाडि लाग्नु छैन। म तपाईँलाई के स्पष्ट गरौँ भने सम्माननीय प्रधानमन्त्री आज पुष्पकमल दाहाल हुनुहुन्छ, हिजो ओलीजी हुनुहुन्थ्यो, तिनले खाएको तलब मनिष सुमन र सुनिलले पनि तिरेको के भन्छ कर मध्येबाट खाएको हो। तिनी तपाईँका प्रधानमन्त्री हुन् भने तिनी मेरा पनि प्रधानमन्त्री हुन् भन्ने हेक्का दिनुपर्दछ। तर 9 महिनामा मधेसी समुदायले त्यो देख्दै देखेन। कतिसम्म भयो भने हामीले बिहार र उत्तर प्रदेश मागेका थियौँ, हामीले मधेस प्रदेश मागेका थियौँ, तर हाम्रा भूभागलाई
तपाईँहरूको पनि बेला बेलामा माग परिवर्तन भइरहन्छ, कहिले 2 प्रदेश, कहिले 3 प्रदेश, कहिले एक मधेस एक प्रदेश, कहिले हामीलाई यो हाम्रो प्रदेशमा चाहिँ यो जिल्ला चाहिँदैन त्यो जिल्ला चाहिन्छ भन्ने अधिकार पनि तपाईँहरूलाई पनि छैन।
प्रदेशको बारेमा प्रदेश होइन प्रदेशका बारेमा सुनिलजी, प्रदेशका बारेमा म तपाईँलाई भन्दैछु।
त्यहाँका जनताहरूले पनि कहाँ बस्छु, हामीलाई कहाँ बस्न मन छ भनेर त्यहाँका जनताहरूको पनि राय बुझ्नु पर्यो नि त।
पहिला ओलीजीको अलिकति सिकायत गरिहालौँ, आत्मसुष्टि हुन्छ। उहाँले हामीलाई लटरममा आम भने, उहाँले हामीलाई तपाईँलाई के भन्छ जति तिखा बाण हुन्थ्यो त्यति छोडे र हाम्रा मधेसलाई कहिले उनी नेपाल ठानेनन्, हामीप्रति सधैँ वैमनस्य व्यवहार राखे। जहाँसम्म तपाईँले प्रदेशको कुरा गर्नुभयो, हामीले यो जिल्ला थप त्यो जिल्ला नहाल, यति बनाऊ उति बनाऊ भन्नुभन्दा पनि हामीले 3वटा आधार प्रस्तुत गरेका छौँ। ती आधार भनेको सर्वसम्मत आधार हुन्, 8 वर्षको संविधान सभाको अभ्यासले स्वीकारेको अभ्यासहरू हुन्। ती भनेको पहिचान र सामर्थ्यको आधार, यो सबैले स्वीकारेका हुन्। ती भनेको तपाईँले लोकेन्द्र विष्ट मगरको संयोजकत्वमा राज्य पुनर्संरचना समिति जुन 11वटा विषयगत समितिमध्ये संविधान सभाको सबभन्दा महत्त्वपूर्ण समिति थियो, राज्य पुनर्संरचना समितिको प्रतिवेदन। र तेस्रो भनेको अन्तरिम संविधान 2063 प्रयोग पश्चात मदन परियारजीको संयोजकत्वमा राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोग बनेको थियो, हो त्यसको बहुमतको प्रतिवेदन। यी तीनटा कुरा मैले भनेको होइन, मोर्चाले प्रस्तुत गरेका होइनन्, मोर्चाका मात्र प्रतिनिधिले तय गरेका होइनन्, मोर्चाका हट पनि होइनन्, मोर्चाको सम्पत्ति पनि होइन, त्यो देशको सम्पत्ति हो। लोकेन्द्र विष्ट मगरको त्यो संयोजकत्वको राज्य पुनर्संरचना समितिको प्रतिवेदन ल्याउनुहोस्, त्यसमा सबैजना हुनुहुन्थ्यो, तिनले स्वीकारेको कुरा, पहिचान र सामर्थ्य सबैले स्वीकारेको कुरा।
होइन सुमनजी, त्यो विषयवस्तुमा त हामीले धेरै लामो बहस गरिसक्यौँ। लोकेन्द्र विष्ट मगरको संयोजकत्वमा बनेको त्यो समितिको विवरण त हामीले धेरै बहस गरिसक्यौँ त्यो दस्तावेजमाथि। तर आज म समसामयिक घटनाक्रममाथि नै तपाईँलाई अलिक बढी केन्द्रित गर्न आग्रह गर्छु। र यो सँगसँगै तपाईँहरूको माग जति तपाईँले अलिक त भारतसँग छिमेकी मुलुकसँग आशा गर्नुभएको थियो, तपाईँहरूकै रायसँग मिल्ने खालका आशय त उता विमलेन्द्र निधिले पनि सन्देश रूपमा लैसक्नु भएको रहेछ। अब त माग सम्बोधन हुन्छ भन्ने तपाईँहरू त विश्वस्त हुनुहुन्छ होला नि त।
होइन, तपाईँलाई के स्पष्ट गरौँ भने नि, नेपालको संविधान संशोधन हाम्रो आन्तरिक समस्या हो। हामीले आन्दोलन गरेका हौँ र हामीले यहाँ अधिकार खोजेका हौँ। सबभन्दा पहिले हामी यहीँका भूमिपुत्र हौँ भनेर स्वीकार गरिदिनु पर्यो। हामी राजा जनकका सन्तान हौँ, हामी राजा शुद्धोधनका सन्तान हौँ, बुद्ध हाम्रै पुर्खा थिए, हामी यहीँका हौँ भनेर स्वीकार गरिदिनु पर्यो। र नेपाल सधैँ सार्वभौम रहिआएको छ र रहनु पनि पर्दछ। हामी नेपाली जनता हौँ। नेपाललाई पानीको लागि झगडा हुँदा तिलाठीमा हामीले कति स्वाभिमानी छौँ भनेर हिजो पनि देखाएका थियौँ। त्यसको प्रमाण हामीले कसैसँग सोधेर देखाइरहन्छौँ।
र त्यो स्वाभिमान तपाईँहरू जस्ता नेताहरूले पनि देखाउनु पर्यो। र तपाईँहरू पद र पहुँचको लागि तपाईँहरू नतमस्तक हुनु भएन कुनै पनि अदृश्य शक्तिहरूसँग।
हामी जस्ता नेताले पनि छैनौँ, हामी कसैप्रति नतमस्तक छैनौँ, हामी आफै पनि यही देशका नागरिक हौँ। हो, देश र राज्य सञ्चालकहरूले यी मधेसिया पनि मुहार मिल्दैमा बिहारी हुन् भन्ने चस्मा खोल्नु पर्यो। देश र राज्य सञ्चालकहरूले यसको व्यवहार तपाईँलाई उत्तर प्रदेशसँग मिल्छ भनेर यिनी इन्डियन हुन् भन्ने चस्मा फेर्नु पर्यो।
होइन, त्यो चस्माको त लगभग मैले अहिले भनिसकेँ, यो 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 पुस्ताबाट त अन्त्य हुँदैछ।
यी सबै भनिरहँदा सुनिलजी मैले के निवेदन गर्नु खोजेँ भने नि, संविधान हाम्रो संशोधन गर्ने कुरो हाम्रो अधिकारको कुरो हो, हामी देशभित्रै गर्नुपर्दछ।
किनकि
यीको सार्वभौम सत्ता सम्पन्न संसदले गर्नुपर्दछ र यो हाम्रो आन्तरिक मामला हो, यसमा कसैले सोध्नु पर्दैन,
खैर अब म अलिकति प्रसङ्ग फेरि बदल्छु। यो स्थानीय तह पुनर्संरचना आयोगको जुन अधिकतम 565 सङ्ख्या तोकी जिल्ला प्राविधिक समितिलाई पुनर्संरचनाको प्रतिवेदन जुन पठाउन जुन तयारी गरिएको छ, पठाइएको छ, यो बहसमा यो पाँच सङ्घ यो इकाइहरू छन्, स्थानीय प्रशासकिक इकाइहरूको 565 बनाउने जुन एउटा सङ्ख्या तोकिएको छ, तपाईँहरूको यसप्रति पनि असन्तुष्टि छ क्यारे होइन?
कसैको सन्तुष्टि छैन। म तपाईँलाई भेदै खोलौँ, नेपाली काङ्ग्रेसको सन्तुष्टि छैन, नेकपा एमाले आइसक्यो, नेपाली काङ्ग्रेसको आइसक्यो र फरक फरक आउँदैछ।
त्यो त नेपाली कङ्ग्रेसको त आइसक्यो, बाहिरै आइसक्यो।
तिनकै सभापतिजीले शेरबहादुर देउवाजीले अस्ति आफ्नै भारतीय सङ्गठनको कार्यक्रममा पुरानै संरचना राख, त्यही 4500 गाउँ राख, 4200 गाविस राख भनेर भन्नु नै भएको हो,
पुरानै संरचनामा नै निर्वाचन गर्नुपर्छ भनेर त कङ्ग्रेस सभापतिले बोलिसक्नु भएको अवस्था छ।
गर्नुपर्छ भनेर भनेका हुन्। म तपाईँलाई के निवेदन गरौँ भने ती बालानन्द, म तपाईँलाई भन्छु, बालानन्द शर्माजीको संयोजकत्वको त्यो स्थानीय निकाय पुनर्संरचना कुनै के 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 आयोग लामै नाम छ, त्यसले बेकारको भत्ता पचाउने काम गर्दैछ।
त्यसो भए के हुनुपर्छ यो सङ्ख्याको हिसाबमा चाहिँ तपाईँहरूको धारणा के छ?
त्यसका कुनै प्रतिवेदन काम लाग्नेवाला छैनन्, कसैले मान्दैनन्।
केपी शर्मा ओलीले गठन गरेको आयोग भनेर तपाईँले राजनीतिक रङ देख्नु भएको मात्रै पनि हुन सक्छ कि सक्दैन?
होइन, त्यसरी हामीले राजनीतिक रूपले देखेका छैनौँ। हामीले संविधान अनुसार जुन संविधानलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न भन्नुभयो नि, त्यही संविधानले स्थानीय निकायलाई प्रदेशको अन्तर्गत राखेको छ। फेरि कन्ट्राडिक्ट छ है, त्यो स्थानीय निकायलाई विघटन गर्ने अधिकार फेरि केन्द्रसँग छ, तर स्थानीय निकायले उठाएका ती रेभेन्यू र स्थानीय अधिकारका ती काम कर्तव्य अधिकार प्रदेश सरकारले तपाईँलाई नियन्त्रित गर्नेछ। अर्थात् स्पष्ट के छ भने संविधानले जसरी कन्ट्राडिक्ट लेख्न खोजे पनि एउटा स्पष्टता के छ भने प्रदेशको अन्तर्गत नै स्थानीय निकाय हुनुपर्दछ। विगतका आयोगहरूले पनि त्यही भनेका छन्, विगतका अभ्यासहरूले पनि त्यही भनेका छन् र अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही भनेका छन्। सप्तरीको जमुनी मधेपुरा गाविस तपाईँलाई केन्द्रको अन्तर्गत होइन, तपाईँलाई त्यो जुन प्रदेशमा पर्दछ त्यो प्रदेशको अन्तर्गत हुने निकाय हो। तसर्थ प्रदेशको चुनाव पश्चात स्थानीय निकायको चुनाव हुनुपर्दछ।
त्यसमा अहिले तत्काल स्थानीय मात्रै स्थानीय निकायको निर्वाचन हुनुपर्छ।
प्रदेशको सीमाङ्कन टुङ्गिसकेपछि स्थानीय निकायको पुनर्संरचना हुनुपर्दछ।
त्यसो भए अहिले तत्काल जुन सरकारले स्थानीय निकायको निर्वाचन भनेको छ नि, यो स्थानीय निकायको निर्वाचन सम्भावना छ कि छैन?
यी सब भत्ता पचाउने बेकार रद्दी हुन्, यी सब रद्दी हुन्, छँदै छैन, पटक्कै छैन। स्थानीय निकायको निर्वाचन पनि राज्य पुनर्संरचनासँग अन्तर्सम्बन्धित भएकोले राज्य पुनर्संरचित भइसकेपछि, सीमाङ्कनको टुङ्गो लागिसकेपछि, प्रदेशहरू पुनर्संरचना भइसकेपछि हुने काम हो।
यो
तसर्थ पहिला प्रदेशको पुनर्संरचना।
तपाईँहरूको यो अहिले जुन छलफल सरकारसँग भइरहेछ नि मधेसी मोर्चा र सरकार बीच, त्यो छलफलमा यो विषय टुङ्ग्यो भने ती विषयहरू सहमति भयो भने त स्थानीय निकायको निर्वाचनमा पनि तपाईँहरूको सहमति हुन सक्छ नि।
हामीले सरकारलाई स्पष्टताका साथ के भनेका छौँ भने स्थानीय निकाय पुनर्संरचनाका ती सबै काम रोक्नुहोस् एक, र तपाईँले जुन चैत्रमा निर्वाचन चैत्रमा निर्वाचन भन्ने रट लगाउनुहुन्छ त्यो कल्पना नगर्नुहोस्। दुई, जबसम्म प्रदेश संरचना सुनिश्चित हुँदैन, प्रदेशका सीमाङ्कन कुन गाउँ कता रहने, कुन नदी कता रहने, त्यो नटुङ्गेलसम्म स्थानीय निकायको निर्वाचन नगर्नुहोस्।
या त यस्तो मनिष सुमनज्यू, यस्तो देखियो कि तपाईँ संविधान संशोधनमा एमाले तयार छैनन्, अन्य दलहरू पनि तयार छैनन्, स्थानीय निकायको निर्वाचनमा पनि सहमति हुन सक्ने अवस्था छैन, सङ्ख्यामै सहमति हुने अवस्था छैन, तत्काल स्थानीय निकायको निर्वाचनको कुरा पनि तपाईँहरू सम्भव देख्नुहुन्न। अझ यो स्थानीय तहको सङ्ख्यामा तपाईँहरूको त हुने आपत्ति नै छ भनेपछि त अब राजनीतिक अस्थिरता केही समय अझै लम्बिने भयो र यो संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भनेर जुन किसिमको अहिले बहस भइरहेको छ त्यसलाई पनि हुँदैन भन्नेलाई चाहिँ बल पुग्ने हो। जुन यो संविधानलाई नै अस्वीकार गर्ने तपाईँहरूभन्दा बाहेक अर्को ठुलो शक्ति पनि छ, त्यसलाई पनि बल पुग्ने भयो है।
एउटा नेपाली नागरिक भएर तपाईँले व्यक्त गरेको चिन्ता मेरोमा पनि छ। म पनि साँच्चै नेपालमा संविधान मात्रको लागि कति लड्ने, एकपटक कम्प्लिट गरौँ संविधानलाई र त्यो संविधानले मानेर आर्थिक समृद्धितिर लागौँ भन्ने तपाईँ जस्तै म पनि युवा हुँ र मेरो पनि त्यही आकाङ्क्षा हो एउटा नेपाली नागरिकको नाताले।
र आर्थिक समृद्धिमा लागौँ भन्ने हाम्रो
तसर्थ पनि हामीले के भन्ने गरेका छौँ भने एमाले भने जस्तै संविधान कार्यान्वयन पहिलो दायित्व होइन, संविधानको सर्वसम्मतिपूर्ण तपाईँलाई सबभन्दा पहिलो दायित्व हो। सबभन्दा कुरो के छ भने यो संविधानलाई संसदको गणितको 87% सांसदले माने पनि नेपालको जनतामध्ये 20-30% भन्दा बढीले मानेको छैन। 80% भन्दा बढी जनता यो संविधानप्रति विमति राख्छन्।
त्यो त तपाईँहरूको दाबी र उहाँहरूको दाबी फरक फरक छ।
होइन,
दाबीलाई भन्दा पनि हामी बहुदलीय प्रतिस्पर्धा र संसदीय प्रक्रिया मान्ने हो भने हामी व्यवस्थापिका संसदमा छिर्नै पर्छ।
दाबी हामीले तपाईँकै सञ्चार माध्यम हेरेर भनेका हौँ सुनिलजी, तपाईँकै सञ्चार माध्यममा ती संविधान जलाइएका ती फोटाहरू हेरेर भनेका हौँ। तपाईँ
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ मनिष सुमनज्यू, अब तपाईँहरूको आन्दोलन चाहिँ लगभग सकिएको अवस्था हो है,
आन्दोलन हाम्रो रहर होइन, सनक पनि होइन, इच्छा पनि होइन, सकिएको होइन, स्थगित भएको भन्न सक्नुहुन्छ।
र सकिएको पनि हो। जनताले पत्याउन छोडेका हुन् कि तपाईँका पछाडिका सहयात्रीहरू र सपोर्टकर्ताहरूले छोडिदिएका हुन्?
कसरी पत्याउन छोडे? हाम्रो आह्वानमा आज पनि आन्दोलन गर्न सबै तम तयार छन्। सरकारसँग धेरै आशा राखेका छौँ। हाम्रो आशालाई तुषारापात नगरिदिनुहोस् भनेर आज पनि हामीले सरकारलाई भनेर आएका छौँ। विश्वास छ, आशा छ, सरकारले हामी साथ गरिएका 3 बुँदे सम्झौता मार्फत हाम्रा मागहरू संविधानमा स्थापित गरिदिनेछन्।
तपाईँहरू कस्तो सजिलैसँग भन्नुहुन्छ है, हामीले जे चाह्यो मधेसी जनताहरू त्यही अनुसार उठ्छन्। त्यहाँका समस्याहरू तपाईँलाई थाहा छ, घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, जाडोमा उनीहरूको समस्या, ती पानी पर्दाखेरि त्यो के अरे चाहिँ बर्सातको समय, बर्सातको सुन्नुहोस्, बर्सातको समय उनीहरूको डुबान भयो, घर चुलुङ्गमा डुबेका छन्।
होइन, दावाका साथ ती सबै समस्यामा सद्भावना पार्टी र मोर्चा सँगै छ सुनिलजी। ती सबै समस्यामा हामी सँगै छौँ, ती सबै समस्यामा हामी सँगै छौँ।
त्यो सँगसँगै खै तपाईँहरू त त्यो सप्तरीको घटना आउँछ, तपाईँले 2 दिनपछि बोल्नुभयो,
तपाईँलाई निवेदन गरौँ, होइन, हामी सँगै हिँडेका हौँ। सद्भावना पार्टीले राहत लिएर सबभन्दा पहिले पुगेको। तपाईँलाई के निवेदन गरौँ भने श्रावण 31 गतेदेखि माघ 25 गतेको बिचमा ठुल्ठुलो बाढी पनि आयो, टन्टलापुर घाम पनि आयो, पुस माघको जाडो पनि आयो, तर ती सबै मौसमलाई त्याग गरेर नेपालमा कदन कदाचित लेखिने संविधान, संविधान सभाबाट बनिरहेको संविधानमा आफ्ना पुर्खाको भविष्य सुनिश्चित गर्न आन्दोलित भयौँ।
तपाईँहरू बाढी आयो, जाडो पनि आयो, तपाईँहरू यति भावना सँगसँगै भावनालाई पनि सम्बोधन गर्ने प्रयास गर्नुहोला र त्यहाँका समस्यामाथि पनि जुन दैनिकीहरू छन् त्यसलाई पनि बुझ्ने प्रयास गरिदिनु तपाईँहरू आफू तपाईँहरू
त्यत्तिकै चेतनशील छौँ, त्यत्तिकै चेतनशील छौँ। काठमाडौँको चस्माले चेतना देखाइदिएको छैन।
र त्यो सँगसँगै
हामी आफ्ना बाढीमा आफै तपाईँलाई उब्डिन्छौँ।
र बाढी आएर त्यहाँ जनताहरू पुरिएर ज्यान गएको 4 दिनपछि नबोलिदिनु होला।
हामी यो चिन्ता राज्यभन्दा बढी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका घटक दलहरूसँग छ, धेरै चिन्ता छ।
तपाईँहरू जति मैले भन्न खोजेको जति धेरै तपाईँहरू मधेसको चिन्ता गर्नुहुन्छ त्यो चिन्ता त्यति धेरै त्यहाँ पनि भइदियोस् र आफ्नो महत्त्वपूर्ण समय विचार दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु सुमनजी।
तपाईँलाई पनि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ यो समग्र पछिल्लो राजनीतिक घटनाक्रम र त्यो सँगसँगै यो वार्ताका प्रसङ्गहरू, संविधान संशोधन, त्यो सँगसँगै यो दूतहरूको भ्रमण, त्यसपछि आएका बुँदाका प्रसङ्गहरू, त्यसै गरी त्यो सँगसँगै एमाले अब संविधान संशोधनका प्रसङ्गहरू, त्यो सँगसँगै मधेसका समस्याका बारेमा पनि हामीले कुराकानी गऱ्यौँ र अर्को महत्त्वपूर्ण कुरा मधेसको आन्दोलन के हो भन्ने विषयमा पनि हामीले चर्चा गऱ्यौँ। आजको विषय र प्रसङ्ग यति नै। आजको हाम्रो यो बहसमा सहभागी हुनुहुन्थ्यो सद्भावना पार्टीका महासचिव मनिष सुमन र उहाँको विचार सँगसँगै कार्यक्रम माउन्टेन फोकस यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल लाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।